यता कोही व्यक्ति जन्मदै श्रेष्ठ हुने र कोही अयोग्य हुने मान्यता सामन्ती प्रथा र मानवता विरुद्धको चिन्तन भएको एमालेका महासचिव संकर पोख्रेलले बताएका छन्। उनले त्यस्तो सामन्ती र मानवता विरुद्धको चिन्तन समाजमा स्थापित हुन नदिने स्पष्ट पारेका छन्। राष्ट्रिय अपाङ्गता संगठन नेपालको तेस्रो राष्ट्रिय सम्मेलनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै महासचिव पोख्रेलले राजतन्त्र पुनर्स्थापनाको कुनै सम्भावना नरहेको बताएका छन्। राजतन्त्र पुनर्स्थापनाको माग मानवता विरुद्धको चिन्तन भएको उनको भनाइ छ। जन्मजात श्रेष्ठताको सामन्ती प्रथा र मानवता विरुद्धको चिन्तन हो। यो चिन्तनको विरुद्धमा खडा भएको पार्टी एमाले हो। त्यस प्रकारको गलत चिन्तनलाई समाजमा कुनै पनि हालतमा स्थापित हुन दिँदैनौँ, उनले भनेका छन्। मानिसको व्यक्तित्व जन्मिसकेपछि उसले प्राप्त गर्ने अवसर र उसले जीवन सङ्घर्षमा निर्वाह गर्ने भूमिकामा भर पर्दछ। को व्यक्ति श्रेष्ठ हो भन्ने कुरा व्यक्तिले आफ्नो जीवनमा गर्ने योगदानमा भर पर्दछ। जन्मका आधारमा कोही श्रेष्ठ हुन सक्दैन। नेपालमा अहिले रहेको व्यवस्थामा सुधार गर्न तयार रहेको तर राजतन्त्र पुनर्स्थापना हुन नदिने पोख्रेलको भनाइ थियो। लोकतन्त्र र गणतन्त्र हाम्रो जीवन पद्धति हो, यसमा कमी छन् भने सुधार गर्दछौँ र अझै समृद्ध गर्दछौँ, उनले भने। राजावादीका नाममा भइरहेका गतिविधिलाई मुलुकलाई अँध्यारोतिर लैजाने प्रयास भइरहेको पोख्रेलको भनाइ थियो। अहिले जे गतिविधि राजावादीका नाममा गर्न खोजिँदैछ त्यो मुलुकलाई अँध्यारो युगतिर लाने निरर्थक कोसिस हो। हामी त्यो कोसिसलाई सफल हुन दिँदैनौँ र त्यस प्रकारका दुष्प्रयासबाट समाजलाई जोगाउनतर्फ लैजान्छौँ, उनले भने। एमाले आधुनिक लोकतान्त्रिक गणतन्त्र चेतनाको अङ्गीकार गरेको बताउँदै पोख्रेलले सबै नागरिकले समान अवसर प्राप्त गर्ने व्यवस्थाको गणतन्त्र भएको बताउनु भएको छ। यसै प्रसङ्गमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सडक छापहरूले फर्काउँछौँ भन्दा पूर्व राजा ज्ञानेन्द्र शाह उक्लिएर हात हल्लाउँदै हिँडेको बताएका छन्। झापाको दमकमा आयोजित जनजागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अस्थिर राजनीतिको फाइदा उठाउनेहरूले भनेको भरमा पूर्व राजा गाडीको हुटमा बसेर हात हल्लाउँदै हिँडेको बताएका छन्। बैंक डुबाउनेहरू, आफूले खाएको ऋण तिर्दिन भनेर अभियान सञ्चालन गरेर हिँड्नेहरू, जनताका समस्याहरू सरोकार नभएका तर जनतालाई भड्काएर आफ्नो दुनो सोझ्याउन खोज्नेहरू यही मौका पारेर जनताले मिल्काएका लक्षणमा पुगिसकेको राजतन्त्र फेरि फर्काएर ल्याउँछौ भन्नेहरू सलबलाएको बताएका छन्। उक्लिन कति सकेको दुई चार सडक छापहरू मान्छेहरू राजा फर्काउँछौँ भन्दा फुरुक्क परेर गाडी माथि हुटमाथि चढेर हात हल्लाउँदै हिँडेको सबैले देखियो, प्रधानमन्त्री ओलीले भनेका छन्। उनले यस्तो गतिविधि गर्ने कस्ता तत्त्व हुन् भन्ने कुरा चैत 15 को तिनकुनेको घटनाले देखाएको बताएका छन्। तिनकुनेमा शान्तिपूर्ण सभा गर्छौँ भनेको के को सभा गर्थे? आगजनी तोडफोड ढुङ्गामुढा गर्दै उद्योग धन्दामा आगो लगाउँदै अरूका पसल लुट्दै क्रान्ति गर्ने खुब ठुला परिवर्तन ल्याउने त रक्सीका बोतल भाग्दै गरेको देखियो, स्याउ चोरेर भाग्दै गरेको देखियो, औषधि कारखाना आगजनी गर्दै गरेका यस्ताले बनाउँछन् देश, उनले भनेका छन्। प्रधानमन्त्री ओलीले राजा फर्किएपछि तिनै रक्सीका बोतल बोकेर भाग्ने, स्याउ चोरेर हिँड्ने र आगजनी गर्नेहरू नै मन्त्री बन्ने हो भनेर प्रश्न पनि गरेका छन्। राजा फर्किएपछि ती प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने तिनीहरूलाई त भन्दा त पशुपतिका बाँदरहरूलाई मन्त्री बनायो भने राम्रो हुन्छ, उहाँले भन्नुभएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले 17,000 नागरिकको हत्यारा आफूलाई भनिरहँदा पार्टी निकट नेता कार्यकर्ताहरूले प्रतिवाद नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले 17,000 मानिसहरू युद्धको नियमअनुसार मारिएको समेत बताएका छन्। उनले त्यसबेला राज्य पक्षले कति र विद्रोह पक्ष तत्कालीन माओवादीले कति हत्या गर्यो भन्ने कुरा अध्ययन गर्न सकिने बताएका छन्। उनले बिना अध्ययन आफूमाथि आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले 17,000 को हत्यारा भनिरहँदा होइन, यो त युद्धको नियमअनुसार युद्धमा भएको कुरा हो, राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, तर के यो आरोप सत्य हो त? उनले भने 17,000 माओवादीले अझ प्रचण्डले आजभोलि त भन्ने मैले एकजनालाई पिटेको पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्। उनले तत्कालीन युद्धको नेतृत्व आफूले गरेको र शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा लिएको बताएका छन्। व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो, मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै थिएँ, उनले भने। तर यति धेरै गलत आरोप लागिराख्दा म विभिन्न बुद्धिजीवी, राजनीतिक दल, सात राजनीतिक दल त्यति बेला सबैले मिलेर 12 बुँदे समझदारी गरेको हो, शान्ति सम्झौता गरेको हो। त्यही बेला बोलेको कोही पनि मैले त्यति देख्न पाइएको छैन, तपाईँहरू पनि कोही बोल्न चाहनु भएको छैन। उनले थपे, तपाईँहरू पनि यसमा बोल्नुभन्दा नबोल्नु नै ठिक छ भनेको जस्तो गरेको देख्छु मैले, यो ठिकै छैन। यसरी शान्ति प्रक्रियालाई साँचो अर्थमा निष्कर्ष र दिगो बनाउन सकिँदैन। सत्यलाई सत्य भनेर राख्ने आँट गर्न गर्न सकिँदैन भने कसरी समाजलाई नयाँ व्यवस्थापित र रूपान्तरित लैजान सकिन्छ भन्ने प्रश्न म राख्न चाहन्छु। अध्यक्ष दाहालले सबै नेताहरू उस्तै हुन् भन्ने भाष्य बनाइरहेकोमा पनि आपत्ति जनाएका छन्। लोकतन्त्रलाई नेतातन्त्र भनेको प्रति पनि उनको असन्तुष्टि थियो। उनले यसको फाइदा निरङ्कुश र तानाशाहीलाई भइरहेको बताएका छन्। आजभोलि एउटा भाष्य बनाइएको छ, सबै उस्तै उस्तै हुन्, लोकतन्त्रलाई नेतातन्त्र भनिदिएको छ, सबै नेता उस्तै हुन् भनिदिएको छ, सबै पार्टी उस्तै हुन् भनेको छ, त्यो भनेर फाइदा निरङ्कुश र तानाशाहीलाई भएको छ। उनले भने, यो विषय पनि यहाँ पनि सबै उस्तै हुन् अथवा माओवादी मात्रै 17,000 को जिम्मेवार हो, हत्यारा हो, आतंककारी हो भन्ने भाष्य भने विस्तृत शान्ति सम्झौता र त्यो शान्ति सम्झौता अन्तरिम संविधानको अङ्ग भएको कुरालाई हामी के भन्छौँ? त्यो त गलत हो, त्यो होइन त हामी कोही भन्दैनौँ, किन बोल्दैनौँ, मेरो प्रश्न छ, उहाँले भन्नुभयो। अध्यक्ष दाहालले यौनजन्य हिंसामा परेका हजारौं पीडितलाई महिलाहरूलाई अगाडि ल्याउन कोही न कोहीले जोखिम उठाउनु पर्ने बताएका छन्। द्वन्द्वकालमा यौनजन्य हिंसामा राज्य पक्ष र विद्रोही पक्ष कति जिम्मेवार छ भन्ने कुरा भन्न डराउन नहुने पनि बताउनु भएको छ।